Hello everyone, welcome to my channel Communitech. आज चाहिँ हामी त्यही लास्ट च्याप्टरको पार्ट नम्बर 2 मा प्रवेश गर्न गइरहेको छौँ। पार्ट नम्बर 2 भनेको चाहिँ हाम्रो कन्फिडेन्स इन्टरभल। मैले अगाडि नै भनिसकेको थिएँ, कन्फिडेन्स इन्टरभल भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको इन्टरभल, सर्टेन इन्टरभललाई एस्टिमेट गर्ने with probability is known as confidence interval. Interval with probability is known as confidence interval हुन्छ। अब हामीले कन्फिडेन्स इन्टरभलबाट चाहिँ तपाईँको एकदमै 90 to 99% के हुन्छ, क्वेसन चाहिँ स्योरै हुन्छ। तपाईँले कन्फिडेन्स इन्टरभलको हरेक फर्मुलाहरूलाई युज गर्नलाई कसरी युज गर्नुहुन्छ, कसरी चलाउने, कसरी कुन कुन क्वेसनमा कुन युज गर्ने भनेर चाहिँ तपाईँले ठ्याक्कै आइडेन्टिफाई गरिदिनु भयो भने हाइपोथेसिस टेस्टिङको लागि, हाइपोथेसिस टेस्टिङमा भएका क्वेसनहरूलाई डिल गर्नलाई त्यति गाह्रो पर्दैन। त्यही भएर कन्फिडेन्स इन्टरभलमा चाहिँ एकदमै तपाईँले ध्यान दिएर गर्नुभयो भने कन्फिडेन्स इन्टरभल पनि सल्भ हुन्छ र हाइपोथेसिस टेस्टिङको क्वेसन पनि सल्भ हुन्छ। यही फर्मुला नै हामीले त्यहाँनिर हाइपोथेसिस टेस्टिङमा पनि युज गर्ने हो। अब सुरुमा चाहिँ के छ भन्दाखेरि कन्फिडेन्स इन्टरभल चाहिँ एउटा भनेको चाहिँ जेड टेस्ट र टी टेस्ट। मैले जेड टेस्ट र टी टेस्ट कसरी सेपरेट गर्ने, जेड टेस्टमा के युज गर्ने भनेर चाहिँ मैले योभन्दा अगाडिको भिडियोमा, पार्ट 1 भिडियोमा मैले भनिसकेको छु। अब चाहिँ कन्फिडेन्स इन्टरभलमा कन्फिडेन्स इन्टरभल जेड टेस्ट र टी टेस्टको मिन र प्रोपोर्सनको कसरी युज गर्ने त सिङ्गल मिनलाई, अनि त्यसपछि हाम्रो के हुन्छ two mean, single mean, two mean अनि सिङ्गल प्रोपोर्सन, टु प्रोपोर्सन चाहिँ कसरी युज गर्ने भनेर चाहिँ अब म यो भिडियोमा डिटेलली बताउँछु है त। अब फर्स्टमा भनेको चाहिँ confidence interval for a single mean using Z test अरे, जेड टेस्टको हेल्पले single mean using Z test भनेपछि सुरुमा कन्फिडेन्स इन्टरभल भनेको जहिले पनि के हुन्छ भन्दाखेरि टुटेल हो। जहिले पनि याद गर्नुपर्छ, कन्फिडेन्स इन्टरभल भनेको क्वेसन जहिले पनि केमा हुन्छ, टुटेलमा हुन्छ, अलवेज टुटेलमा हुन्छ। तर सुरुमा confidence interval of mu, mu भनेको त हाम्रो पपुलेसन मिन भइगयो। So mu is equals to X bar लेखिदिइहाल्ने क्या, म्यु is equal to के गरिदिने एक्स बार, अनि plus minus Z tab, Z टेस्टले गरिरहेको छ, तर जेड ट्याब अनि स्ट्यान्डर्ड इरर अफ त्यो अगाडिको के छ एक्स बार छ भने पछाडि पनि एक्स बार लेखिदिने, बुझ्यो नि। जेड टेस्टबाट त्यही भएर जेड ट्याब हुन्छ। यो जेड ट्याब कसरी निकाल्ने भनेर अहिले म अगाडि क्वेसनमा डिल गरिहाल्छु। अनि मेरो के हुन्छ, standard error of X bar चाहिँ कसरी कस्तो हुन्छ भन्दाखेरि सिग्मा डिभाइडेड रुट अन्डर एन, कतिखेर भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसन मात्र दिएको बेलामा चाहिँ sigma divide by root under N लगाउने। यो चाहिँ पपुलेसन स्ट्यान्डर्ड डेभिएसन मात्र दिएको छ भने चाहिँ यो फर्मुला लाउने क्वेसनमा। यदि मलाई चाहिँ के भन्छ स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन डाइरेक्टली दिएको छ भने capital S divide root under N लगाइदिने। र मलाई के हुन्छ भन्दाखेरि पपुलेसन स्ट्यान्डर्ड डेभिएसन पनि दिएको छ र के हुन्छ पपुलेसन साइज पनि दिएको छ भने चाहिँ मलाई के फर्मुला लाउने भन्दाखेरि standard error of X bar is equals to sigma divided root under N root under capital N minus small letter N my divided by capital N minus one, where small letter N भनेको मेरो के भन्छ स्याम्पल साइज हो र क्यापिटल एन भनेको मेरो पपुलेसन साइज अलरेडी मैले अगाडि भनिसकेको छु। र यदि मलाई स्याम्पलको चाहिँ स्ट्यान्डर्ड डेभिएसन र पपुलेसन साइज दिएको छ भने चाहिँ यदि मलाई क्वेसनमा चाहिँ स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन क्यापिटल एस र मेरो के हुन्छ पपुलेसन साइज क्यापिटल एन भन्ने चाहिँ इलस्ट्रेट गरेको छ भने त्यतिखेर चाहिँ हाम्रो standard error of X bar भनेको capital S upon root under N into root under capital N minus small N divide by capital N minus one हुन्छ। यो चाहिँ तपाईँले सिङ्गल मिनको, यदि मेरो क्वेसनमा चाहिँ सिङ्गल मिन छ र के भन्छ डेट टेस्टबाट गर्नुपर्ने छ भने यो फर्मुला चाहिँ हामीले सरलक्कसँगले युज गर्नुपर्छ। अब confidence interval for a single mean using T test, अब टी टेस्टबाट सिङ्गल मिनै तर युजिङ टी टेस्ट हुन्छ। त्यसको लागि चाहिँ के हुन्छ कन्फिडेन्स इन्टरभल अफ म्यु अगाडि लेख्नै पऱ्यो। अब सिङ्गल मिन छ त्यही भएर एक्स बार भइगयो प्लस माइनस। अब टी टेस्टको लागि चाहिँ टी ट्याब हुन्छ, स्ट्यान्डर्ड इरर अफ अगाडि एक्स बार छ भने पछाडि पनि एक्स बारै हुन्छ। अब चाहिँ standard error of X bar भनेको capital S divide root under N हुन्छ। कतिखेर भन्दाखेरि तपाईँको यदि मलाई डेटा चाहिँ गिभन छ भने, मलाई टेबलमा डेटाहरू ट्याक ट्याक टेबलमा डेटाहरू दिएको छ भने चाहिँ तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि यसको लागि चाहिँ capital S divide root under N use गर्नु पऱ्यो। र क्यापिटल एसको फर्मुला भनेको 1 divide by N minus one अनि summation X square minus summation एक्सको whole square upon an भन्ने हुन्छ। यो एन स्मल र एन माइनस वानलाई चाहिँ यसलाई डिग्री अफ फ्रिडम भनिन्छ क्या। त्यही भएर तपाईँले अहिले चाहिँ ठ्याक्कै यो फर्मुला यो यो युज हुन्छ भनेर चाहिँ याद गरिदिँदै याद गरेपछि अहिले क्वेसनमा कसरी रिलेट हुँदो रहेछ भनेर तपाईँले एकदमै क्लियर भइहाल्नुहुन्छ। अहिले चाहिँ फर्मुला जस्ट रिमेम्बर गरिदिने क्या तपाईँले। अब standard error of X bar भनेको चाहिँ मेरो के हुन्छ स्मल एस, यो यस्तो काटेको चाहिँ small S divide root under N minus one हुन्छ। यदि मलाई स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन चाहिँ क्वेसनमा डाइरेक्टली दिएको छ भने डाइरेक्टली के युज गर्ने, standard error of X bar भनेको small S divide root under N minus one। यदि क्वेसनमा चाहिँ मलाई टी टेस्टको क्वेसनमा चाहिँ डाइरेक्टली मलाई के हुन्छ स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन चाहिँ अलरेडी क्वेसनमा अलरेडी एभाइलेबल छ भने चाहिँ small S divide root under N minus one formula use गरिदिने। र यदि मलाई के हुन्छ डेटा गिभन डेटा दिएको छ, त्यो डेटाबाट निकाल्ने स्ट्यान्डर्ड डेभिएसन भनेको क्यापिटल एस हो र पपुलेसन साइज पनि दिएको छ भने चाहिँ के हुन्छ, यो फर्मुला युज गर्ने, standard error of X bar is equals to capital S divide root under N root under capital N minus small n divided capital N minus one use गर्ने। र मलाई के हुन्छ, क्वेसनमा डाइरेक्टली मलाई स्ट्यान्डर्ड डेभिएसन स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन दिएको छ भने चाहिँ अनि त्यसपछि मेरो पपुलेसन साइज दिएको छ भने चाहिँ small s divide root under N minus one into root under capital N minus small n divide capital N हुन्छ। यो फर्मुला चाहिँ ठ्याक्कै यही एज it is यही हो है। तपाईँको यो माथिको गल्ती हो, यहाँनिर क्यापिटल एन हुनुपर्छ भन्ने होइन, ठ्याक्कै यही हो फर्मुला, क्या small s divide by root under capital sorry root under small n minus one into root under capital N minus small n divide capital N हो फर्मुला। यो मिस्टेक छैन फर्मुला, यो एक्ज्याक्ट फर्मुला यही हो। तपाईँले झुक्केर माथिको फर्मुला यहाँनिर सेट गर्नु होइन। अर्को भनेको टी टेबलको लागि चाहिँ हामीलाई के हुन्छ, डिग्री अफ फ्रिडम चाहिन्छ। सो सिङ्गल मिनको लागि डिग्री अफ फ्रिडम भनेको स्मल एन माइनस वान मात्र हुन्छ। अब चाहिँ अर्को के छ भन्दाखेरि confidence interval for a difference between the two mean, दुईवटा मिनको लागि युजिङ के हुन्छ, जेड टेस्ट। भनेपछि confidence interval for the difference between the two mean using Z test. अब कन्फिडेन्स इन्टरभल फर अब के हुन्छ, difference between the two mean भनेको छ, टु मिन भनेपछि के हुन्छ, पपुलेसन मिन भनेको mu one minus mu two, यो भनेको त हाम्रो के हुन्छ भन्दाखेरि confidence interval for mu one minus mu two is equals to x one bar minus x two bar plus minus, अब यो चाहिँ जेड टेस्टले त्यो जेड ट्याब स्ट्यान्डर्ड अफ अगाडि जति छ x one bar minus x two त्यही हुन्छ। यो त के हुन्छ, x one bar minus x two bar भन्दा अघि मैले पढाएको थिएँ, योभन्दा अगाडिको भिडियोमा मैले के भनेको थिएँ भन्दाखेरि यो एक्स वान र म्यु भनेको त हाम्रो के हुन्छ, एक्स वान भनेको त हाम्रो के हुन्छ भन्दाखेरि एस्टिमेटर हो नि त। X one is the estimator of mu one and x two is the estimator of mu two. त्यही भएर C confidence interval for mu one minus mu two is equals to x one bar minus x two bar plus minus Z tab standard error of x one bar minus x two bar हुन्छ। भने standard error of x one bar minus x two bar भनेको चाहिँ रुट अन्डर सिग्मा वानको square divide n one plus sigma टूको square divide n two when population, यदि मलाई पपुलेसन मिन चाहिँ दिएको छ भने चाहिँ सिग्मा वानको square divide by small n one plus sigma टूको square divide n two हुन्छ। यदि मलाई स्याम्पल दिएको छ भने चाहिँ के हुन्छ, स्याम्पल दिएको छ भने चाहिँ यदि मलाई के हुन्छ स्याम्पल मिन दिएको छ भने चाहिँ क्यापिटल एस वानको square divide by n one plus capital S टूको square divide by n two भइदिन्छ। यो चाहिँ हाम्रो के हुन्छ, यदि मलाई स्याम्पल मिन दिएको छ भने चाहिँ, पपुलेसन मिन दिएको छ भने चाहिँ डाइरेक्टली सिग्मा वानको square divide n one plus sigma टूको square divide n two हुन्छ भने स्याम्पल मिन दिएको छ भने स्याम्पल दिएको छ भने चाहिँ के हुन्छ, S one square divide n one plus S two square upon n two हुन्छ। भने अब confidence interval for the difference between the two mean using T test हुन्छ। अब कन्फिडेन्स इन्टरभल फर the के हुन्छ, difference between the two mean using T टेस्टले चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ अब confidence interval for mu one minus mu two त्यही नै हुन्छ, x one minus x two bar plus minus T tab standard error of x one bar minus x two bar हुन्छ भने x one standard error of x one bar minus x two bar भनेको चाहिँ root under capital S square ब्राकेटमा one upon n one plus one upon n two हुन्छ। र क्यापिटल एस स्क्वायरको फर्मुला चाहिँ कस्तो हुन्छ भन्दाखेरि one divide by n one plus n two minus two summation x वानको स्क्वायर माइनस समेसन एक्स वानको whole square by n one plus summation x टूको square minus summation x टूको whole square divide n two हुन्छ। यो चाहिँ कतिखेर भन्दाखेरि डेटा गिभन भएको बेलामा यो n one plus n two minus टूलाई चाहिँ के भनिन्छ भन्दाखेरि डिग्री अफ फ्रिडम भन्छ। किन n one plus n two भन्दाखेरि तपाईँको टू मिनको लागि हो, त्यही भएर n one plus n two minus two हुन्छ। सिङ्गल मिनको लागि त अगाडि के थियो, एन माइनस वान थियो, र टू मिनको लागि चाहिँ के हुन्छ, डिग्री अफ फ्रिडम भनेको यो अगाडि यो डिनोमिनेटर टर्मले चाहिँ के हुन्छ, डिग्री अफ फ्रिडम जनाउँछ। N one plus n two minus two चाहिँ डिग्री अफ फ्रिडम हो। अब चाहिँ मलाई डाइरेक्टली के हुन्छ भन्दाखेरि डाइरेक्टली मलाई के हुन्छ, स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन चाहिँ क्वेसनमा अलरेडी एभाइलेबल छ, डाइरेक्टली एभाइलेबल छ भने चाहिँ के हुन्छ, S square is equals to n one into S वानको square plus n two into S टूको square divide by n one plus n two minus two, n two minus two हुन्छ। र टी टेस्टको लागि त हाम्रो के हुन्छ भन्दाखेरि डिग्री अफ फ्रिडम चाहिन्छ, त्यो degree of freedom is equal to n one plus n two minus two हुन्छ। अहिलेको यो माथिको टप यो चाहिँ यो अहिलेको जुन छ नि तपाईँको confidence interval for the difference between the two mean using Z टेस्टमा चाहिँ यदि मलाई पपुलेसन स्ट्यान्डर्ड डेभिएसन दिएको छ भने चाहिँ standard error of x one bar minus x two bar भनेको रुट सिग्मा वानको square divide n one plus sigma टूको square divide n two divide n two हुन्छ भने मलाई के हुन्छ, स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन, यो एस भनेको चाहिँ स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन दिएको छ भने चाहिँ standard error of x one bar minus x two bar is equal to root S one square upon n one plus S two square upon n two. अघि हल्का मिस्टेक भएको थियो, त्यही भएर भनेको फेरि रिपिट भनिदिएको। अब चाहिँ तपाईँको के हुन्छ, confidence interval for a single proportion. अब प्रोपोर्सनको क्वेसन भनेको जहिले पनि के हुन्छ, जेड टेस्ट हुन्छ, यसमा टी टेस्ट भन्ने कुरो हुँदैन। प्रोपोर्सनको क्वेसन भनेको जहिले पनि जेड टेस्ट हुन्छ, त्यही भएर confidence interval for a single proportion always Z test हुन्छ। त्यही भएर सिङ्गल प्रोपोर्सनको लागि के हुन्छ, कन्फिडेन्स इन्टरभल फर यो चाहिँ क्यापिटल पी है, capital P is equals to यो पीको टु पी आएको लागि चाहिँ के भन्छ? स्मल पी भन्छ। भनेपछि स्मल पीलाई चाहिँ मैले के भन्छ, पीको टु पीलाई सबै के भन्छ, स्मल पी जनाएको छु है मैले। So confidence interval for capital P is equals to small p plus minus Z tab, Z test Z tab standard error of small p हुन्छ। भने standard error of small p भनेको root under P into Q by N हुन्छ। यदि मलाई पपुलेसन प्रोपोर्सन दिएको छ र मलाई के हुन्छ, population proportion capital P दिएको छ र मलाई के हुन्छ भन्दाखेरि स्याम्पल साइज स्मल एन दिएको छ भने यो फर्मुला युज गर्ने। र मलाई के हुन्छ, स्याम्पलको मलाई प्रोपोर्सन दिएको छ स्मल पी र मलाई के हुन्छ स्याम्पल साइज दिएको छ नि यो root under small p into Q by N use गर्ने भने। अनि स्ट्यान्डर्ड अब मलाई के हुन्छ, पपुलेसन प्रोपोर्सन पनि दिएको छ र पपुलेसन साइज क्यापिटल एन पनि दिएको छ भने चाहिँ मैले फर्मुला यो युज गरिदिने, small standard error of small p is equal root under capital P into capital Q upon small n into root under capital N minus small n my divided by capital N minus one हुन्छ। भने मलाई के हुन्छ, स्याम्पल प्रोपोर्सन दिएको छ र स्याम्पल साइज दिएको छ एज वेल एज के हुन्छ पपुलेसन साइज दिएको छ भने ठ्याक्कै यो लास्ट फर्मुला युज गर्ने। र हामीलाई के हुन्छ, क्यू निकाल्ने भनेको जहिले पनि P plus Q is equals to one हुन्छ र small p minus small q is equal to one हुन्छ। यदि मलाई पी थाहा छ भने क्यू पनि थाहा भइहाल्छ र स्मल पी थाहा छ भने स्मल क्यू पनि थाहा भइहाल्छ, जसमा के हुन्छ small p plus q is equals to one हुन्छ र capital P plus capital Q is equal to one हुन्छ। र अर्को चाहिँ के छ भन्दाखेरि तपाईँको confidence interval for the difference between the two proportion. Proportional question त जहिले पनि जेड टेस्ट हुन्छ र जेड टेस्ट लगाइदिने, जेड टेस्ट मात्र हुन्छ। प्रोपोर्सनल क्वेसन जहिले पनि जेड हुन्छ। Single proportion using Z test र टु प्रोपोर्सन युजिङ के हुन्छ, जेड टेस्ट हुन्छ। So confidence interval for P1 minus P2, P1 minus P2 is equal to small p1 minus small p2 plus minus Z tab, किनभने जेड टेस्टमा हुन्छ standard error of small p1 minus small p2। अब standard error of small p1 minus small p2 भनेको चाहिँ के हो भन्दाखेरि root under P1 into Q1 divide N1 plus P2 into Q2 divide by N2। यो चाहिँ मलाई के हुन्छ, पपुलेसन प्रोपोर्सन दिएको छ भने, यदि मलाई पपुलेसन प्रोपोर्सन दिएको छ भने जसमा के हुन्छ P1 plus Q1 भनेको 1 हुन्छ र P2 Q2 भनेको चाहिँ 1 हुन्छ। यदि मलाई अब स्याम्पल प्रोपोर्सन दिएको छ भने चाहिँ मलाई के गर्नुपर्छ भन्दाखेरि root under P cap into Q cap, capital P cap into Q cap ब्राकेटमा 1 upon N1 plus 1 upon N2 हुन्छ, जसमा पी क्याप भनेको चाहिँ N1 into small p1 plus N2 into small p2 divide N1 plus N2 हुन्छ र N1 into P वानलाई के पनि भनिन्छ भन्दा X1 plus X2 divide by N1 plus N2 हुन्छ, जसमा के हुन्छ स्मल पी वान र स्मल पी टू भनेको स्याम्पल प्रोपोर्सन हो। स्याम्पल प्रोपोर्सन दिएको बेलामा चाहिँ यो फर्मुला युज गरिदिने, standard error of x small p1 minus small p2 निकाल्ने फर्मुला यो गरिदिने, क्वेसन दिएको हुन्छ अलरेडी। र स्मल पी वान भन्ने चाहिँ कस्तो हुन्छ भन्दाखेरि X1 upon N1 हुन्छ र सिमिलरली पी टू भनेको चाहिँ के हुन्छ X2 upon N2 हुन्छ। अनि Q cap N cap sorry P cap निक्लिएपछि त मेरो के हुन्छ Q cap is equals to 1 minus P cap निक्लिन्छ। अब तपाईँको के हुन्छ हाइपोथेसिस टेस्टिङमा पनि यो के हुन्छ तपाईँको यो confidence interval for the difference between the two proportion एकदमै इम्पोर्टेन्ट नै छ, एकदमै इम्पोर्टेन्ट नै छ। त्यही भएर अझ जति पनि यो मैले जति पनि यो छ सातवटा फर्मुला तपाईँहरूलाई भनेको छु, यो छ सातवटा फर्मुला चाहिँ तपाईँले याद गरिदिनु भयो भने के हुन्छ भन्दाखेरि अनि ठ्याक्कैसँगले के हुन्छ कन्फिडेन्स इन्टरभल क्वेसन त क्र्याक भइहाल्छ, साथसाथै के हुन्छ हाइपोथेसिस टेस्टिङ क्वेसन पनि ठ्याक्कै क्र्याक भइहाल्छ। ठ्याक्कै तपाईँले के हुन्छ भन्दाखेरि confidence interval for single mean using Z test हो कि टी टेस्ट हो त्यो थाहा पाइदिनु पऱ्यो। र कन्फिडेन्स इन्टरभल you अनि for two proportion sorry single मिनको लागि हो कि टु मिनको लागि त्यो थाहा पाइदिनु पऱ्यो। र जेड टेस्ट र टी टेस्ट हो कि जेड टेस्टबाट हो कि टी टेस्टबाट हो त्यो थाहा दिनु पऱ्यो। र प्रोपोर्सनल क्वेसन पनि सिङ्गल प्रोपोर्सनवाला छ कि डबल प्रोपोर्सनवाला छ भनेर थाहा पाइदिनु पऱ्यो। अनि एउटा मैले अगाडि पनि के भनेको थिएँ भन्दाखेरि कुनै पनि क्वेसनमा मिन र स्ट्यान्डर्ड डेभिएसन दिएको छ भने त्यो क्वेसन भनेको मिनको क्वेसन हो, प्रोपोर्सनल क्वेसन हुँदै होइन। र के हुन्छ यदि मलाई क्वेसनमा मिन र स्ट्यान्डर्ड डेभिएसन दिएको छैन भने त्यो क्वेसन अब चाहिँ प्रोपोर्सनल क्वेसन हुनसक्छ। र कन्फिडेन्स इन्टरभल भनेको जहिले पनि के हो भन्दाखेरि टु टेलमा काम गरिन्छ। र अर्को कुरा थाहा हुनुपर्ने भनेको चाहिँ के हो भन्दाखेरि कन्फिडेन्स इन्टरभल टु टेल भइगयो र प्रोपोर्सनको क्वेसन जहिले पनि के हुन्छ जेड टेस्टमा हुन्छ भनेर चाहिँ थाहा हुनु पऱ्यो। यति कुरा थाहा भएपछि क्वेसनमा अलिअलि बुझ्न सकिन्छ। अनि त्यसपछि मैले अर्को पनि के भनेको थिएँ भन्दाखेरि यदि मेरो एनको भ्यालु चाहिँ ग्रेटर देन इक्वल टु 30 हो भने चाहिँ मेरो जेड टेस्ट लगाइदिने, यदि मेरो एनको भ्यालु चाहिँ लेस देन 30 हो भने चाहिँ मेरो के हुन्छ स्ट्यान्डर्ड डेभिएसन हेर्ने। यदि मलाई स्याम्पल स्ट्यान्डर्ड डेभिएसन दिएको छ भने डाइरेक्टली मेरो के हुन्छ T test sorry sample standard deviation लगाइदिएको छ भने मैले अगाडि कुरो गरेको थिएँ, के भनेको थिएँ त्यहाँनिर small standard sample standard deviation दिएको लागेको छ भने जेड टेस्ट लगाइदिने र पपुलेसन स्ट्यान्डर्ड डेभिएसनलाई टी टेस्ट लगाइदिने, त्यो भनेर मैले भनिदिएको थिएँ अगाडि। अब चाहिँ मेरो के हुन्छ अब numerical related to confidence interval एकदमै इम्पोर्टेन्ट म न्युमेरिकल गराउँछु यहाँनिर चाहिँ, जस्तो चाहिँ ठ्याक्कै तपाईँले कन्सेप्ट बुझिदिनु भयो भने हरेक क्वेसनहरूलाई के हुन्छ ट्याकल गर्न सकिहाल्न्छ तपाईँले। जसमा चाहिँ के छ भन्दाखेरि A random sample of 12 item gives average of कति छ 163.99 minutes and standard deviation of 3.043 minutes. Find the 95% confidence limit for the population mean if the population consist of 100 items भन्दैछ। जसमा के छ भन्दाखेरि एउटा ऱ्यान्डम स्याम्पल भनेको छ। अब स्याम्पल क्वेसन के छ, ऱ्यान्डम स्याम्पल छ 12 आइटम भनेको छ। ऱ्यान्डम स्याम्पल अफ 12 आइटम भनेको छ, गिभ्स एभरेज भनेपछि एभरेज भनेको मिन छ, मिन र स्ट्यान्डर्ड डेभिएसन क्वेसनमा दिएको छ भनेपछि मिन र स्ट्यान्डर्ड डेभिएसन क्वेसनमा दिने बित्तिकै यो क्वेसन भनेको के हो भन्दाखेरि प्रपोर्सनल क्वेसन हो त होइन, मिन र मिनकै क्वेसन हो भनेर थाहा पाइयो। अब यसमा चाहिँ के छ भन्दाखेरि मिन कतिवटा छ त, gives a average mean of 163.99 minutes and standard deviation of अर्को मिन छ त भनेपछि सिङ्गल मिनको क्वेसन रहेछ भनेर एउटा थाहा पाइयो। त्यसपछि हामीलाई के दिएको छ, 95% कन्फिडेन्स लिमिट भनेको छ। कन्फिडेन्स लिमिट चाहिँ कन्फिडेन्स इन्टरभल निकाल भनेको छ, जसमा कन्फिडेन्स इन्टरभल कति दिएको छ भन्दाखेरि 95% दिएको छ, जसमा भनेको 95% भनेको चाहिँ 1 माइनस अल्फाको भ्यालु चाहिँ 95% भनेको छ। अनि पपुलेसन साइज पनि दिएको छ क्या, 100 आइटम भनेको चाहिँ क्यापिटल एन पनि दिएको छ भने अब स्याम्पलको साइज, स्याम्पल नम्बर कति छ, 12 छ भनेपछि 12 छ भनेपछि एनको भ्यालु कति छ, 12 छ। 12 भनेको लेस देन 30 हो कि होइन? हो। यदि मेरो लेस देन 30 हो भने अब के हेर्नुपर्छ भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसन हेर्नुपर्छ। स्ट्यान्डर्ड डेभिएसन के दिएको छ भन्दाखेरि स्याम्पलको दिएको छ भने त्यो टेस्टमा स्याम्पलको यदि मलाई स्ट्यान्डर्ड डेभिएसन दिएको छ भने के युज गर्ने भन्दाखेरि टी टेस्ट युज गर्ने। भनेपछि यदि मलाई एनको भ्यालु चाहिँ लेस देन 30 छ भने चाहिँ हामीले स्ट्यान्डर्ड डेभिएसन हेर्नु पऱ्यो र स्ट्यान्डर्ड डेभिएसनको यदि मलाई स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन दिएको छ भने के हुन्छ, टी टेस्ट युज गर्ने। यदि मलाई पपुलेसन स्ट्यान्डर्ड डेभिएसन दिएको छ भने के हुन्छ, जेड टेस्ट युज गरिदिने। ठ्याक्कै त्यति चाहिँ याद गर्नु पऱ्यो। अगाडिको जुन पार्ट 1 चाहिँ एकदमै इम्पोर्टेन्ट, पार्ट 1 चाहिँ तपाईँले छोड्दै नछोड्नु। पार्ट 1को कन्सेप्ट तपाईँलाई थाहा हुने बित्तिकै त के हुन्छ, हरेक अब यो कन्फिडेन्स इन्टरभलको आइडिया लिने बित्तिकै यो क्वेसनमा तपाईँले ट्याकल गर्न सकिहाल्नुहुन्छ क्या। अलिकति पार्ट 1को चाहिँ नलेज चाहिन्छ। अनि त्यसपछि भनेपछि एनको भ्यालु मलाई 12 दिएको छ, स्याम्पल भनेको छ नि ऱ्यान्डम स्याम्पल अफ 12 आइटम भनेको छ, तर n is equal to 12 which is less than 30 र 30भन्दा लेस हुने बित्तिकै स्ट्यान्डर्ड डेभिएसन हेर्नुपर्छ। स्ट्यान्डर्ड डेभिएसन के दिएको छ, स्याम्पलको ऱ्यान्डम स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन दिएको छ भनेपछि हामीले टी टेस्ट युज गर्नुपर्छ। भनेपछि अनि टी टेस्ट, अनि यो कुन क्वेसन हो भन्दाखेरि सिङ्गल मिनको लागि हो। सिङ्गल मिनको लागि पनि भयो, थाहा भइहाल्यो किन सिङ्गल मिनको लागि भन्दाखेरि एउटा मात्र मिन छ, एभरेज मिन एउटै मात्र छ भने कन्फिडेन्स इन्टरभल। अब कन्फिडेन्स इन्टरभल क्वेसनले के भनेको छ, कन्फिडेन्स लिमिट निकाल भनेको छ। त्यसपछि confidence interval for mu is equals to के छ भन्दाखेरि सिङ्गल मिनको लागि एक्स बार प्लस माइनस, अब टी टेस्टको लागि T tab standard error of X bar हुन्छ। अब चाहिँ मलाई के दिएको छ भन्दाखेरि population size, population capital N पनि दिएको छ। अनि त्यसपछि मलाई के हुन्छ, डाइरेक्टली मलाई स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन पनि दिएको छ भने चाहिँ मलाई के हुन्छ भन्दाखेरि अब स्ट्यान्डर्ड एरर अफ एक्स बार चाहिँ कुन फर्मुला युज गर्ने भनेर चाहिँ अगाडि म भनिदिइहाल्छु। त्योभन्दा अगाडि चाहिँ के हुन्छ, क्वेसनमा दिएको अनुसारले कन्फिडेन्स लेभल कति दिएको छ भन्दाखेरि 1 माइनस अल्फा 95%, यसबाट मेरो अल्फा निक्लिन्छ, त्यो भनेको लेभल अफ सिग्निफिकेन्स हो। टी टेस्टको लागि मलाई डिग्री अफ फ्रिडम चाहिन्छ, सिङ्गल मिनको लागि डिग्री अफ फ्रिडम भनेको n minus 1 हो, 12 माइनस 1 भने 11 भइहाल्यो। त्यसपछि के हुन्छ भन्दाखेरि स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन दिएको छ र पपुलेसन साइज पनि दिएको छ भने फर्मुला भनेको के थियो अगाडिको भनेर डाइरेक्टली त्यो अगाडिको हिट हुनुपर्छ क्या फर्मुला ठ्याक्कै त्यो अगाडि मैले जुन अघि तपाईँहरूलाई भनेको थिएँ त्यो फर्मुला चाहिँ तपाईँको माइन्डमा ठ्याक्कै स्ट्राइक हुनु पऱ्यो। अनि standard error of X bar is equals to small s divide by root under n minus 1 into cap root under capital N minus small n divide by capital N छ फर्मुला। अब ठ्याक्कै तपाईँको स्ट्यान्डर्ड एरर अफ एक्स बार निकालिदिने बित्तिकै तपाईँको यति निक्ल्यो। अब चाहिँ तपाईँको टी टेबलबाट तपाईँलाई के चाहिन्छ भन्दाखेरि फ्रम फर टी टेबल हुन्छ। टी टेबलबाट चाहिँ मलाई के हुन्छ, टी टेबलबाट त हामीले टी ट्याब निकाल्नुपर्छ। अब टी ट्याब चाहिँ कसरी निकाल्ने भन्दाखेरि मलाई दिएको छ अल्फा भनेको 0.05 छ level of significance, degree of freedom भनेको 11 छ र कन्फिडेन्स इन्टरभलको क्वेसन भनेको जहिले पनि के हुन्छ टु टेलमा हुन्छ हो। अब चाहिँ मैले के हुन्छ भन्दाखेरि मलाई टी ट्याबबाट चाहिँ के निकाल्नुपर्छ भन्दाखेरि यो 2.201 चाहिँ कसरी आयो भनेर चाहिँ म तपाईँलाई सिकाउँछु है त, कसरी आउँछ भनेर। अब यसको लागि चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको अब यहाँ नै त लेभल अफ सिग्निफिकेन्स अब के थियो हाम्रो टु टेलको लागि थियो। टु टेलको लागि के थियो भन्दाखेरि तपाईँको टु टेलको लागि 0.05 थियो, 0.05 थियो। त्यसपछि हाम्रो के हुन्छ level of degree of freedom कति थियो भन्दाखेरि 12 minus 1 that is equal to 11 थियो। भनेपछि मेरो के हुन्छ ठ्याक्कै लेभल अफ सिग्निफिकेन्स यो टु टेलको लागि, यो माथिको लेभल अफ सिग्निफिकेन्स भनेको वान टेलको लागि हुन्छ। हामीले हेर्नु पऱ्यो कुनको भन्दाखेरि लेभल अफ सिग्निफिकेन्स टु टेलको लागि 0.05 फर्स्टमा यहाँ बस्नु पऱ्यो। अनि डिग्री अफ फ्रिडम कति छ त भन्दाखेरि 11 छ भनेपछि यहाँबाट सर र तपाईँको 11 यहाँनिर छ, 11बाट सर र यसरी आउनुभयो भने तपाईँको यहाँ नै त डिग्री अफ फ्रिडम भनेको 11को ठ्याक्कै यहाँबाट सर र यहाँ आउनुभयो भने 2.201 कसको लागि भन्दाखेरि तपाईँको माथि 0.05, 0.05 भन्ने लेभल अफ सिग्निफिकेन्सको लागि चाहिँ मेरो कति रहेछ भन्दाखेरि तपाईँको यहाँ नै त 0.05को लागि डिग्री अफ फ्रिडम 11 छ। 11को लागि ठ्याक्कै यहाँ कोइन्सिडेन्ट गरिदियो भने कति हुन्छ? 2.201 छ। यसरी चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि हाम्रो यहाँनिर चाहिँ मैले कति लेखेँ भन्दाखेरि तपाईँको T tab is equals to 2.201 यसरी लेख्दै टी टेबलबाट चाहिँ। अब के हुन्छ? Confidence interval for mu is equals to कति हुन्छ? 163.99 plus minus 2.201। अनि ठ्याक्कै त्यो अहिलेको टी ट्याबको भ्यालु लेखिदिने। अनि त्यसपछि मेरो स्ट्यान्डर्ड एरर अफ एक्स बार भनेको 0.861 अगाडि निक्लिगएको छ, त्यो गरेर चाहिँ 163.99 प्लस माइनस यति हुन्छ। एउटा भनेको प्लस गरिदिने, एउटा भनेको माइनस गरिदिने, ठ्याक्कै कन्फिडेन्स इन्टरभल फर म्यु निक्लिहाल्छ। यसरी चाहिँ हामीले क्वेसनलाई के हुन्छ ट्याकल गर्नु पऱ्यो क्या। अर्को सिमिलर यस्तो यही प्याटर्नको सिमिलर एउटा क्वेसन छ, त्यसलाई पनि डिल गर्दै गरौँ। अनि त्योभन्दा अरू रेस्ट क्वेसन चाहिँ अर्को भिडियोमा गरौँला नि त होइन, किनभने भिडियो पनि लामो हुन्छ नि त फेरि। A random sample of 42 items gives average of के हुन्छ 163.99 minutes अनि standard deviation of 3.043 minutes and find the 95% confidence limit for population mean। अघि एक क्वेसन हो, ठ्याक्कै अलिकति मात्रै चेन्ज गरेको छ क्या। के चेन्ज गरेको छ भन्दाखेरि तपाईँको ऱ्यान्डम स्याम्पलै हो question, random sample of 42 items भनेपछि एनको भ्यालु कति छ? 42। भनेपछि 42 भनेको ग्रेटर देन 30 हो कि लेस देन 30 हो त? ग्रेटर देन 30 हो। भनेपछि ग्रेटर देन 30 हुने बित्तिकै तपाईँले के थाहा पाउनु पऱ्यो भने जेड टेस्ट लाग्छ भनेर थाहा पाइहाल्नु पऱ्यो। अनि यो क्वेसनमा के दिएको छ? मिन दिएको छ, मिन पनि दिएको छ, स्ट्यान्डर्ड डेभिएसन पनि दिएको छ। मिन र स्ट्यान्डर्ड डेभिएसन दिएको छ भने तपाईँको क्वेसन केमा पऱ्यो भन्दाखेरि मिन र स्ट्यान्डर्ड डेभिएसनमै पऱ्यो, मिनमै पऱ्यो क्वेसन, प्रोपोर्सनतिर जाँदै गएन। भने अब मलाई के दिएको छ? 95% के हुन्छ कन्फिडेन्स लिमिट भनेको छ भने चाहिँ कन्फिडेन्स इन्टरभल निकाल भनेको छ फर पपुलेसन मिनै भनेको क्वेसनले त अलरेडी भनेको छ पपुलेसन मिनको कोही भनेको हुँदैन। भनेको find the confidence 95% confidence limit तपाईँले आफै पत्ता लगाउनुपर्छ यो मिनको क्वेसन हो कि प्रोपोर्सनल क्वेसन हो। भनेपछि अलरेडी मैले भनिदिएँ मिनको क्वेसन हो भनेर हो। अब मलाई यहाँनिर पपुलेसन साइज दिएको छ त छैन, भनेपछि पपुलेसन साइज बेगारको फर्मुला युज गर्नुपर्छ भनेर थाहा हुनु पऱ्यो। अब चाहिँ तपाईँलाई एक्स बार दिएको छ, यति दिएको छ, स्याम्पल स्ट्यान्डर्ड डेभिएसन दिएको छ 3.043। अब मलाई के हुन्छ confidence interval for population mean mu is equal to के हुन्छ confidence limit for population mean भनेको छ नि त। तर confidence interval for population mean that is mu is equal to X bar plus minus Z tab। किन जेड ट्याब भन्दाखेरि जेड टेस्ट युज गर्ने, Z tab standard of X bar हुन्छ। अब स्ट्यान्डर्ड एरर अफ एक्स बारको फर्मुला भनेको capital S divide root N। कतिखेर भन्दाखेरि स्ट्यान्डर्ड स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन अलरेडी क्वेसनमा प्रोभाइड भएको छ भने अन्ली स्ट्यान्डर्ड डेभिएसन मात्रै दिएको छ भने capital S divide root N formula use गर्नुपर्छ। अगाडि मैले भनिसकेको छु, त्यो एकचोटि फर्मुला हेर्ने तपाईँहरूले। भनेपछि ठ्याक्कै तपाईँको यहाँनिर सब्सटिट्युट गरिदियो भने कति आउँदैछ? 0.469 आउँछ। भने त्यसपछि अब स्ट्यान्डर्ड एरर अफ एक्स बार भनेको कति आयो? यति आयो। अब मलाई के हुन्छ भन्दाखेरि जेड ट्याब, जेड टेबलबाट मलाई त जेड ट्याब निकाल्नु पऱ्यो नि त। अनि कन्फिडेन्स इन्टरभल मैले अघि पनि भनेको थिएँ, जहिले पनि कन्फिडेन्स इन्टरभल भनेको टु टेल हुन्छ। अनि कन्फिडेन्स इन्टरभल फर अब कन्फिडेन्स इन्टरभल भनेको जहिले पनि टु टेल हुन्छ र जेड टेबलको लागि टु टेलको लागि के छ भन्दाखेरि 0.5 minus alpha by 2 भनेर तपाईँले यो दिनु पऱ्यो, लेख्नु पऱ्यो फर्मुला जस्तो हो। अनि त्यसपछि मलाई के हुन्छ क्वेसनले के भनेको छ 1 माइनस अल्फा कन्फिडेन्स लेभल कति दिएको छ? 95% दिएको छ। यसबाट मेरो अल्फा भनेको कति आयो? 0.05, that is 5% हुन्छ। अनि त्यसपछि मलाई ठ्याक्कै अल्फा भएर त्यहाँ सब्सटिट्युट गरेपछि मेरो कति आउँछ? 0.475 भनेर सब्सटिट्युट गर। अब यो 0.475 चाहिँ अब जेड टेबलमा, अघि चाहिँ टी टेबल थियो, अब चाहिँ के हुन्छ जेड टेबलभित्र खोज्नुपर्छ यो भ्यालु चाहिँ। अनि त्यसको करस्पोन्डिङ भ्यालु चाहिँ के हुन्छ जेड ट्याबको भ्यालु हुन्छ, that is 1.96। यो 1.96 कसरी आयो भनेर म तपाईँलाई फेरि के हुन्छ जेड टेबलमा देखाउँछु है त। जेड टेबलमा तपाईँलाई देखाउँदाखेरि चाहिँ यहाँ हेर्नु है त, अब मलाई कति हुन्छ 0.475 थाहा हुनु पऱ्यो। 0.475 चाहिँ अब 0.475 खोज्नु पऱ्यो होइन, 0.475 कहाँनिर छ भनेर हेर्नु पऱ्यो। 0.475, 0.475 यहाँ त खोज्नु पऱ्यो। 0.475 यहाँ हेर्नु त है, 0.475 यहाँनिर छ। 0.475 चाहिँ यहाँ कति छ? 0.475 ठ्याक्कै एक्ज्याक्टली यहीँ छ। भनेपछि योभन्दा अगाडि ठ्याक्कै हेर्नु त कति छ? 1.9 छ, 1.9 छ। अनि ठ्याक्कै यो 0.59475को अप माथि कति छ त भन्दाखेरि अब यहाँ त 0.06 छ र 1.9 प्लस 0.06 भनेको मेरो कति हुन्छ? 1.96 हो। यसरी आउँछ ठ्याक्कै तपाईँले भित्र खोज्ने। अनि यसको मैले करस्पोन्डिङमा 0.475को करस्पोन्डिङको अगाडि हराइजेन्टलमा कति छ? 1.9 छ। अनि ठ्याक्कै यसको 0.47को ठ्याक्कै माथि भर्टिकल टपमा कति छ? 0.06 छ। र 1.9 अनि प्लस 0.06 गर्दा मेरो कति आउँछ? 1.96 भनेर लेखिदिने क्या, 1.96 डाइरेक्टली 1.96 लेखिदिने कि यसरी। त्यही भएर मेरो के हुन्छ भन्दाखेरि जेड ट्याबको भ्यालु 1.96 आइदियो। अब जेड ट्याबको भ्यालु तपाईँको 1.96 आउने बित्तिकै मेरो के हुन्छ कन्फिडेन्स इन्टरभल। अब क्वेसन नम्बर 1 त हामी confidence interval for population mean mu which is equal to कति हुन्छ, त्यही अगाडिको 163.99 plus minus Z tab into standard error of X bar हुन्छ। ठ्याक्कै तपाईँले फर्मुला फिट गरिदिने, कति आउँछ confidence interval for mu is equal to 163 plus minus यति आउँछ। अब योभन्दा अगाडिको रेस्ट क्वेसन चाहिँ के हुन्छ भन्दाखेरि अर्को भिडियोमा गरौँला, भिडियो पनि लामो हुन्छ, एकदम मोनोटोनस हुन्छ किनभने एउटै पढाइ पढाइ गर्दाखेरि। त्यही भएर के हुन्छ भन्दाखेरि नेक्स्ट भिडियोमा फर्दर पार्ट चाहिँ म नेक्स्ट भिडियोमा हजुरहरूलाई क्लियरली नै भन्छु। So till that stay tune and don't forget to subscribe to my channel. So also don't forget to share to your lovely friends. So thank you everyone.